नमस्ते, आइक्यू च्यालेन्जमा यहाँलाई स्वागत गर्न चाहन्छु। म मोहन पुरासैनी। म्याथमेटिक्स र आइक्यूमा इन्ट्रेस्ट राख्नुहुने र लोकसेवा आयोग लगायत विभिन्न प्रतिस्पर्धात्मक परीक्षाको तयारी गरिरहनुभएका सम्पूर्णमा लक्षित गरी हामीले यो च्यानल अगाडि बढाएका छौँ। हामी प्रतिशतको सिरिजमा रहेका छौँ। योभन्दा अघिल्लो भिडियोमा हामीले केही महत्त्वपूर्ण प्रश्न र त्यसका समाधान खोजेका थियौँ। त्यस्तै यो भिडियोमा पनि त्यसमा समावेश नभएका केही महत्त्वपूर्ण प्रश्न र ती प्रश्नलाई सटिक र सरल वेबाट समाधान खोज्ने प्रयत्न गर्नेछौँ। सुरु गरौँ आजको भिडियो। आजको पहिलो प्रश्न छ, कुनै गाउँको जनसङ्ख्या 9600 छ। यदि पुरुषको संख्या 8% बढ्यो र महिलाको संख्या 5% बढ्यो भने एक वर्षपछि त्यहाँको जनसङ्ख्या 10,272 पुग्छ भने हालको पुरुषको संख्या कति होला भनेर सोधेको छ। यो क्वेसनलाई यसरी गरौँ, अहिले 9600 छ, एक वर्षपछि 10,272 पुग्छ भनेपछि वान इयरमा ग्रोथ कति हुन्छ त? वान इयरको ग्रोथ, एक वर्षको ग्रोथ भनेको 10,272 माइनस 9600, त्यो भनेको हाम्रो आउँछ 672। एक वर्षमा जनसङ्ख्या 672ले बढ्ने भयो टोटल। अब यसमा हेरौँ, अहिले छ 9600, 9600मा पुरुष बढ्यो 8%ले अनि महिला बढ्यो 5%ले। मेल 8%ले बढ्यो, फिमेल 5%ले बढ्यो। अब यहाँ मेल पनि 8% भनेको यो 5 प्लस 3 हो नि, यो भनेको 5 प्लस 3 हो भनेपछि 5% त दुइटै बढेको छ, मेल पनि बढेको छ फिमेल पनि बढेको छ। भन्नुको अर्थ त्यो 9600मा 5% ग्रोथ हुँदा चाहिँ कति पुग्ने रहेछ त्यो हेरौँ त। 5% अफ 9600 निकालौँ न, त्यो भनेको 5 इन्टु 5 बाई 100 इन्टु 9600, अर्थात् यसलाई क्यालकुलेसन गर्दा आउँछ 480। यदि दुइटै 5%ले बढेको थियो भने 480 बढ्थ्यो, तर यहाँ बढ्यो कति 672, भनेपछि कति डिफ्रेन्स आयो त्यसमा? 672 माइनस 480, अर्थात् त्यो भनेको 192 डिफ्रेन्स आयो। 192, यो 192 भनेको चाहिँ 3% हो, किन भन्दा 5% भनेको 480 आइसक्यो, टोटल मेल बढेको छ 8% भनेपछि यो 192 भनेको मेलको 3% हो। भनेपछि अब के भयो त भन्दा 3% अफ मेल भनेको 192, मेलको 3% भनेको 192, अर्थात् 3 बाई 100 इन्टु मेल बराबर 192 हो। अब यसलाई क्यालकुलेसन गर्ने हो भने यामको भ्यालु आउँछ 6400, अर्थात् मेलको पपुलेसन हुन्छ 6400 हो। यसलाई यो वेबाट हामी सल्भ गर्न सक्छौँ। अब जाउँ दोस्रो प्रश्नमा। दोस्रो प्रश्न छ, एउटा नमुना मतदानमा 2 जना उम्मेदवार थिए, जम्मा भोटको 20% रद्द भयो। यदि विजेताले सदर भोटको अर्थात् भ्यालिड भोटको 70% भोट ल्याई 9600 बढी मतले बिजयी भएको भए जम्मा मतदाता संख्या कति होला भनेको छ। यसलाई हामी दुई वेबाट गरौँ, एउटा टोटल भोटर 100 मानेर गरौँ, एउटा टोटल भोटर एक्स मानेर गरौँ। टोटल भोटर 100 मानौँ एउटा केस, टोटल भोटर 100 मान्ने हो भने त्यसको 20% रद्द छ भनेपछि भ्यालिड भोट कति भयो त? भ्यालिड भोट भनेको 80 भोट भ्यालिड भयो, किन भन्दा 20% रद्द छ, यो त 20% चाहिँ इनभ्यालिड भएको छ, त्यस कारणले गर्दा 80 भोट भ्यालिड भयो। त्यो 80 भोटको 70% ल्यायो विनरले, विनरले ल्यायो 70%, लुजरले कति ल्यायो त? लुजरले ल्यायो 30%। विनरले ल्यायो 70%, लुजरले ल्यायो 30%। पर्सेन्ट हो यो, 100 र 80 चाहिँ अङ्क मानेको छौँ हामीले। भनेपछि कति पर्सेन्टले जित्यो त लुजरले विनरलाई भन्दा 40%ले जित्यो। 40% भनेको 80को कति हो? किन भन्दा भ्यालिड त 80 भोट भयो, भनेपछि 40% अफ 80 भनेको कति हुन्छ त भन्दा 32 भोट हुन्छ। यसलाई क्यालकुलेसन गर्ने हो भने त्यसको अर्थ यो विनरले 32 भोट बढी ल्याएर जित्यो, अर्थात् 32 भोट भनेको वास्तविक 9600 भोट हो। किनभने भ्यालिड भोट 80 थियो, त्यसको मध्ये एउटाले 30% ल्यायो, अर्कोले 70% ल्यायो। भन्नुको अर्थ विनरले 40%ले जित्यो। त्यसको मिनिङ 80को 40% भनेको 32 भोट हो। 32 भोटले जित्यो भन्नुको मिनिङ 32 भोट भनेको यहाँ 9600 भनेर दिएको छ। अब हामीलाई फाइन्ड आउट गर्नु पर्यो टोटल भोटर 100 भनेर मानेका छौँ। त्यसको अर्थ 32 भनेको 9600। अब हामीलाई चाहियो 100। 100 भनेको यसलाई इन्टु 100 गर्ने हो भने आउँछ, अर्थात् 100 भनेको यहाँ आउँछ 30,000 हो। एउटा यो वेबाट क्यालकुलेसन गर्न सक्यौँ। अब सेकेन्ड वेमा जाउँ त। सेकेन्ड वेमा चाहिँ हामी एक्स मानेर गरौँ। टोटल भोटर एक्स मानौँ, 20% रद्द छ अरे, इनभ्यालिड भनेको 20%। 20% भनेको कति हो त भन्दा 1/5 हो। यो फ्र्याक्सनको कुरा हामीले योभन्दा अगाडि प्रोफिट एन्ड लसमा पनि गरेका थियौँ। यो इनभ्यालिड भन्नुको अर्थ यदि टोटल भोटर 5 हो भने एक भोट चाहिँ इनभ्यालिड भएको हो। भनेपछि भ्यालिड भोट चाहिँ कति भयो त? टोटल भोट 1 हो भने 1/5 इनभ्यालिड भएपछि भ्यालिड भोट भनेको 4/5 भयो। 4/5 भ्यालिड भोट भयो। यो भ्यालिड भोट 4/5 भयो है। अब फेरि कति पर्सेन्टले जित्यो? 40%ले जित्यो। एउटाले 70% ल्यायो, अर्कोले 30% ल्यायो। भन्नुको अर्थ उनीहरूले कतिले जित्यो? 40%ले। त्यो भनेको कति हो? 40/100। यसलाई मिनिमाइज गर्ने हो भने यहाँ आउँछ 2/5। भनेपछि अब के भयो भन्दा टोटल भोट एक्स हो भने भ्यालिड भोट 4/5 भयो र त्यसले जित्यो 2/5ले। भन्नुको अर्थ अब के भयो त भन्दा x into 4/5 valid vote total vote मध्ये इन्टु 40%ले जित्यो, अर्थात् 2/5ले जित्यो। त्यो भनेको उसले कति भोटले जित्यो भन्दा 9600 भोटले जित्यो हो। यो इक्वेसनलाई सल्भ गरौँ हो। यो इक्वेसनलाई सल्भ गर्दा एक्सको भ्यालु आउँछ। त्यो एक्सको भ्यालु भनेको टोटल भोटर हुन्, अर्थात् टोटल मतदाता हुन्। हामीलाई पत्ता लगाउनु पर्ने मतदाताको सङ्ख्या हो। यसरी हामीले यो क्वेसनलाई दुई वेबाट समाधान गर्न सक्छौँ। अब आजको तेस्रो प्रश्नमा जाउँ। एउटा बिक्री एजेन्टले बिक्री रकमको 9% कमिसन लिन्छ, साथै 20,000 भन्दा माथिको बिक्रीमा 1% बोनस पनि लिन्छ। यदि उसको जम्मा आम्दानी 6800 भए उसले कति रकम बराबरको सामान बिक्री गर्यो भनेर सोधेको छ। टोटल उसको 6800 इन्कम छ। यस्तो के भयो भन्दा 20,000 सम्म उसको बोनस भयो 9% कमिसन, अनि 20,000 भन्दा माथिमा 20,000 प्लसमा उसको कति भयो त भन्दा 10% भयो। किनभने 9% कमिसन छ, 1% बोनस छ। हो यो अब हामीले उसले टोटल 6800 आम्दानी गर्यो, जसमा 20,000 भन्दा माथिको ट्रान्ज्याक्सनमा उसले 10% कमिसन पाएको छ, कमिसन प्लस बोनस गरेर 20,000 भन्दा मुनिकोमा 9% पाएको छ। यसमा 1% थपिदिउँ न, 10% बनाइदिउँ। 1% भनेको कति भयो त? 20,000को 1% पाउने थपिदिउँ। 1% अफ 20,000, त्यो भनेको आउँछ 200। यदि यहाँ उसको 200 यहाँ थपिदिने हो भने उसले जतिसुकै बिक्री गरे पनि टोटल 10% पाउँछ। भनेपछि न्यू इन्कम भनेको 6800मा यताको 10% प्लस यताको 9% अलरेडी इन्क्लुड छ, त्यो 1% थपिदिउँ भनेको 200 थपिदिउँ प्लस 200, त्यो भनेको कति भयो त भन्दा 7000 हो। अब यो 7000 के हो त भन्दा टोटल सेल्सको 10% हो कन्फर्म, किनभने यता 10% यता 9% हो उच्चेल पाउने। हामीले यताको 1% थपेर टोटल क्यालकुलेसन गरिसकेका छौँ प्राइस। भनेपछि 10% of total sales, TS total sales भनिदिउँ, कति भयो? 7000। यो 10% हो। अब यसलाई क्यालकुलेसन गरिदिउँ न, 10 बाई 100 इन्टु टोटल सेल्स बराबर 7000। एउटा जिरो क्यान्सल गरिदिउँ, टोटल सेल्स भनेको रुपिज 70,000। यसरी यो क्वेसनलाई सल्भ गर्नुपर्छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? कृपया सल्लाह सुझाव र प्रतिक्रिया कमेन्टमा लेख्न नबिर्सिनुहोला। यस्तै ज्ञान अरूलाई पनि बाँड्न इच्छा भएमा सेयर गरिदिनु होला र पहिलोपटक हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने तल रातो अक्षरमा लेखेको सब्सक्राइब बटनमा क्लिक गर्नुहोला ताकि हामीले अपलोड गर्ने आगामी भिडियोहरू नोटिफिकेसनको मार्फत पहिले तपाईँ सामु पुग्नेछन्।